चिसो पेय पदार्थ माउन्टेन ड्यूमा अखाद्य वस्तु भेटिएको छ। वरुण बेभरेज नेपाल प्राइभेट लिमिटेडद्वारा उत्पादित पेय पदार्थ ड्यूको बोतलभित्र लेउ लागेको ढुङ्गा अथवा फोहोरको डल्लो जस्तो देखिने अखाद्य वस्तु भेटिएको हो। काठमाडौँको कोटेश्वर स्थित एक खाजा पसलमा चिसो पेय पदार्थ खाने क्रममा सिल नतोडिएको ड्यूको बोतलभित्र मानव स्वास्थ्यमा खेलवाड गर्ने किसिमको अखाद्य वस्तु मिसाइएको भेटिएपछि उपभोक्ताले तत्काल हामीलाई जानकारी गराएका छन्। यसभन्दा अगाडि पनि 2073 साल वैशाखको पहिलो साता सर्लाहीमा वरुण बेभरेज नेपाल प्राइभेट लिमिटेडद्वारा उत्पादित ड्यूमा अखाद्य पदार्थ सर्प जस्तो देखिने वस्तु भेटिएको थियो भने त्यसको ठिक 3 महिनापछि असार 20 गते पनि काठमाडौँको प्रदर्शनी मार्गमा ड्यूमै अखाद्य वस्तु भेटिएको थियो। पुनः त्यसको केही महिना नबित्दै फेरि ड्यूको बोतलभित्र अखाद्य वस्तु भेटिनुले वरुणको हदैसम्मको लापरवाही निरन्तर दोहोरिएको प्रश्न देखिन्छ। उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने गरी ड्यूको बोतलभित्र बारम्बार अखाद्य वस्तु भेटिँदा पनि उत्पादक कम्पनीका कर्मचारीहरू कहिल्यै मिडियामा बोल्न चाहँदैनन्। यता अखाद्य वस्तु भेटिएपछि प्रतिक्रिया दिँदै उपभोक्ताले 3 करोड नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीलाई कारवाही गर्न माग गरेका छन्।
तपाईँले कहाँबाट भेटाउनु भयो यो वस्तु?
यो चाहिँ तिनकुनेबाट भेटेको हो, तिनकुने पसलबाट। अब यस्तो खालको अखाद्य वस्तुहरू भेटियो, त्यही भएको कारणले चाहिँ हामी हजुरहरूलाई यसरी भेटियो भन्नको लागि चाहिँ।
यसको चाहिँ कसरी छानबिन होस् भन्न चाहनुहुन्छ तपाईँ?
अब यसलाई त यो त 3 करोड नेपाली जनताको चाहिँ माथि खेलबाड भएको कुराहरू हो। यसलाई चाहिँ कडाइभन्दा कडाइको का साथ कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ हो। यो बिचमा चाहिँ हामीले यस्तो वस्तुहरू अखाद्यहरू वस्तुहरू भेट्दाखेरि चाहिँ अहिले यसलाई चाहिँ कारवाही नै हान्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ धारणा हो।
जस्तो यो एक मात्रै घटना नहुन सक्छ, यस्ता थुप्रै घटनाहरू अहिले देखिरहेका छन्, कतिपय ठाउँमा बाहिर नआएका पनि छन्, के भन्न चाहनुहुन्छ?
अब यस्तो खालको कुराहरूमा चाहिँ हामीले अहिलेसम्ममा अहिले हामीसम्ममा अब हामीले चाहिँ यसलाई चाहिँ धेरै कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। त्यो भएको कारणले चाहिँ हामीले यसलाई अहिलेसम्ममा यस्तो कुराहरूमा चाहिँ धेरै खेलबाडको कुराहरू छ क्या अहिले। त्यो भएको कारणले हामीले चाहिँ कारवाही गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ हजुरहरूलाई चाहिँ हामीले एउटा इन्फर्म गरेको कुराहरू हो। यस्तो कुराहरू त कति कति नै हुन्छन्।
तपाईँ देखिरहनु भएको छ यहाँ ड्युमा एउटा अखाद्य वस्तु भेटिएको सप्रमाणसहित हामीलाई यो बोतल नै फेला परेको छ।